बिमा अर्थात् इन्सुरेन्स। इन्सुरेन्स के हो? इन्सुरेन्स हाम्रो जीवनमा अथवा हामीलाई किन आवश्यक छ? यसका के साँच्चीकै धेरै फाइदाहरू छन्? के बिमा गर्दैमा धेरै नै फाइदा हुन्छ अथवा यसका नोक्सानहरू अथवा चाहिँ नकारात्मक पक्षहरू पनि छन्? ती सम्पूर्ण कुराहरूको एकमुष्ट रूपमा तपाईलाई आज यो भिडियोमा म जानकारी दिनेछु। यो भिडियो अन्तिमसम्म चाहिँ हेर्नुहोला। यदि यो भिडियो हेरिसकेपछि तपाईले बिमा सम्बन्धी अन्य भिडियो र अन्य जानकारी हेर्न आवश्यक पर्दैन, त्यसकारणले भिडियो चाहिँ स्किप नगरिकन अन्तिमसम्म चाहिँ हेर्नुहोला। अब लागौँ बिमातर्फ। बिमा के हो त? सामान्य अर्थमा बिमाका किताबमा अथवा हाम्रो पाठ्यपुस्तकमा विभिन्न विभिन्न अर्थहरू लगाए पनि सामान्य बिमाको अर्थ के हो त हामीले त्यो बुझ्न आवश्यक छ। जस्तै तपाईलाई कुनै दुर्घटना भयो, तपाईमा कुनै दुर्घटना भयो, त्यो दुर्घटना भइसकेपछि तपाईको दुर्घटनाबाट भएको तपाईको जुन आर्थिक हिसाब किताब छ अथवा आर्थिक क्षति छ, तपाईलाई जुन आर्थिक रूपमा चाहिँ त्यसले क्षति भएको छ, त्यो आर्थिक क्षतिलाई कभर गर्नु बिमा हो। त्यो आर्थिक क्षतिलाई कभर गर्नु अथवा तपाईलाई भएको जुन आर्थिक रिस्क छ त्यो रिस्कलाई कभर गर्नु बिमा हो। अथवा सामान्य अर्थमा बिमालाई एकै शब्दमा भन्दाखेरि बिमा भनेको रिस्क कभरेज गर्नु हो अथवा भनौँ जोखिम वहन गर्नु हो। बिमा भनेकै जोखिम वहन गर्नु हो। र तपाई हाम्रो जीवनमा जोखिम हरेक क्षण क्षणमा छ, तपाई हामीलाई थाहा छ। हरेक क्षण क्षणमा कहाँनिर कतिखेर के हुन्छ कसलाई केही थाहा छैन। त्यसकारणले बिमाले यस्तो दुर्घटना अथवा यस्तो जोखिमबाट हुने जुन आर्थिक हिनामिना छ, आर्थिक लस छ, त्यसलाई न्यूनीकरण गर्न, त्यसबाट आर्थिक रूपमा मान्छेलाई बचाउन सहयोग गर्दछ। र एउटा कुरा हामीले बुझिराख्नुपर्छ, बिमा गर्दैमा कोही पनि मान्छे धनी हुँदैन र धनी हुनका लागि बिमा गर्ने पनि होइन, तर गरिब हुनबाट चाहिँ यो बिमाले बचाउँछ है मान्छेलाई। र आर्थिक रूपमा चाहिँ एकदमै आर्थिक रूपमा न्यून, आर्थिक रूपमा गुज्रिरहेको अवस्थालाई चाहिँ केही माथि उकास्न चाहिँ बिमाले अथवा टेवा पुर्याउँदछ। बिमा नेपालको हकमा हेर्ने हो भने सामान्य अर्थमा नेपालको हकमा हेर्ने हो भने बिमालाई दुई भागमा विभाजन गरिएको छ, एउटा लाइफ इन्सुरेन्स, अर्को non life insurance. Life insurance अथवा जीवन बिमा भनिन्छ, अर्को नन लाइफ इन्सुरेन्स अथवा निर्जीवन बिमा। जस्तै निर्जीवन बिमाको कुरा गरौँ, नन लाइफ इन्सुरेन्सको कुरा गरौँ। नन लाइफ इन्सुरेन्समा जस्तै तपाईँ हामीले कुनै सवारी साधनहरू किनिन्छ त्यसको बिमा गरिन्छ, जस्तै स्कुटर, बाइक, गाडी, त्यसको बिमा गरिन्छ। अहिले यो बिमा अनिवार्य छ, तपाईँले किनिसकेपछि अनिवार्य रूपमा बिमा गर्नुपर्दछ। अब यसको फाइदा के त? अब तपाईँले यो नन लाइफ इन्सुरेन्सको फाइदा के छ भन्दा, जस्तै तपाईँले मोटरसाइकल किन्नुभयो, स्कुटर किन्नुभयो, गाडी किन्नुभयो, जेसुकै कुरा किन्नुभयो, त्यसको बिमा गर्नुभयो भने तपाईँलाई फाइदा के भयो त? तपाईँले सुरुमा एकचोटि प्रिमियम तिर्नुहुन्छ, एकचोटि भुक्तानी गर्नुहुन्छ, त्यसको जुनसुकै आफ्नो संस्थाको नियमअनुसार त्यसको प्रिमियम कति छ, कति वर्षको गर्नुभएको छ, कस्तो टाइप्सको गर्नुभएको छ, त्यसमा डिपेन्ड हुन्छ। गरिसकेपछि तपाईँले त्यो इन्सुरेन्स, अब यदि तपाईँलाई त्यो गाडीबाट कुनै दुर्घटना भयो अथवा गाडी पुरै क्षतिग्रस्त भयो, गाडी कुनै एक्सिडेन्टमा पर्यो, केही भयो भने तपाईँले त्यो बिमाबाट आर्थिक लाभ पाउनुहुन्छ। तपाईँमा भएको जुन आर्थिक हिनामिनालाई त्यसले कभरेज गरिदिन्छ। यदि तपाईँलाई केही पनि भएन भने त्यसबाट तपाईँलाई कुनै पनि बेनिफिट्स आउँदैन, कुनै पनि रिस्क आउँदैन अथवा कुनै पनि आर्थिक रूपमा चाहिँ कुनै फाइदा हुँदैन तपाईँलाई। त्यसकारण त्यो रिस्कलाई कभर गर्नको लागि नन लाइफ इन्सुरेन्सहरू गरिन्छ। र अर्को कुरा भनेको अस्ति यस्तै अर्को एउटा, जस्तै हामी विदेश जानेहरूले पनि अहिले नेपाल सरकारले इन्सुरेन्स गर्न अनिवार्य गरेको छ। तपाईँले श्रम स्वीकृति गरिसकेपछि इन्सुरेन्स गराउँछ, 3 वर्ष 5 वर्ष इन्सुरेन्स गरिराख्नु भएको छ। त्यो इन्सुरेन्स चाहिँ तपाईँले एकचोटि तिर्नुहुन्छ, टर्म्स इन्सुरेन्स जस्तो तपाईँको कुनै समय अवधिका लागि, जस्तै 3 वर्षको लागि, 5 वर्षको लागि, अथवा ट्राभल एजेन्सीहरूले अहिले ट्राभल भिसाहरूको लागि पनि तपाईँको इन्सुरेन्स गरेको हुन्छ, ट्राभल इन्सुरेन्सहरू हुन्छ, छोटो समयको लागि, 6 महिनाको लागि, वर्ष दिन, 2 वर्ष, 5 वर्ष जतिको लागि पनि गरेको हुन्छ। त्यस्तै जस्तो विदेश जानेहरूले पनि यो इन्सुरेन्स गरेको हुन्छ र सुरुमा जानेभन्दा अगाडि यो इन्सुरेन्स गरेर गएको हुन्छ र त्यो अवधिभित्र ऊ वैदेशिक रोजगारमा अथवा विदेशतिर कहीँ जाँदाखेरि कुनै पनि दुर्घटनामा पर्यो, अङ्गभङ्ग भयो अथवा शारीरिक रूपमा अशक्त भयो अथवा उसको मृत्यु भयो, बिमितको मान्छेको बिमितको मृत्यु भयो भने त्यसबाट उसले जति पाउनु पर्ने हो, जति त्यसमा त्यसको पोलिसीहरूमा लेखिएको छ, बिमा समितिले त्यसको नियम बनाएको छ, त्यसैको आधारमा उसले क्षतिपूर्ति पाउँछ। यदि केही भएन भने फेरि पाउँदैन, केही पनि रिटर्न पाउँदैन। र अर्को रह्यो जुन हामीले अति महत्त्वपूर्ण रूपमा मानिन्छ नेपालको कन्टेक्स्टमा लाइफ इन्सुरेन्स अथवा जीवन बिमा। जीवन बिमा, यो जीवन बिमामा के हुन्छ भन्दाखेरि हामीले कुनै पनि समय अवधिको लागि बिमा गरिन्छ, इन्सुरेन्स गरिन्छ, जस्तै 5 वर्ष, 10 वर्ष, 15 वर्ष अथवा चाहिँ अझ आजीवन बिमा पनि अहिले ट्रेन्डमा आइरहेको छ, आजीवन बिमा पनि हुन्छ। यस्ता किसिमका बिमाहरू गरिन्छ। अब यी बिमामा तपाईँले हामीलाई के फाइदा हुन्छ त भन्दा यी बिमाको निश्चित समयको लागि र निश्चित अमाउन्टको लागि हामीले बिमा गरिन्छ। जस्तै 5 वर्ष, मैले अघि भने 10 वर्ष, 15 वर्ष हुन्छ। त्यस्तै जस्तो कति लाखको गर्ने, 5 लाख, 10 लाख, 15 लाख, 50 लाख, करोड, कतिको बिमा गर्ने, त्यही अनुसार चाहिँ बिमा समय र बिमाको मूल्य निर्धारण हुन्छ। र त्यो मूल्य निर्धारण भइसकेपछि त्यसको प्रिमियम भनिन्छ, जुन वार्षिक रूपमा भुक्तानी गर्न सकिन्छ, अर्धवार्षिक रूपमा, त्रैमासिक रूपमा त्यो बिमालाई भुक्तानी गर्न सकिन्छ। तपाईँको अनुकूलका आधारमा त्यो बिमालाई तपाईँले भुक्तानी गर्न सक्नुहुन्छ निश्चित समयको लागि। जस्तै नर्मल्ली नेपालको कन्टेक्स्टमा अहिले विभिन्न लाइफ इन्सुरेन्सले वार्षिक रूपमा चाहिँ बिमा भुक्तानी गरेको पाइन्छ, पाइन अर्धवार्षिक त्रैमासिक रूपमा पनि पाइन्छ। त्यसो झन् छिटो छिटो बिमा भुक्तानी गर्यो भने त्यसको केही पर्सेन्ट डिस्काउन्ट पनि दिने चलन आइरहेको छ। अब त्यस कारणले यो बिमालाई तपाईँले अब 20 वर्ष गर्नुभयो अथवा 15 वर्ष गर्नुभयो अथवा 10 वर्ष, जति वर्ष तपाईँले बिमा गर्नुभयो त्यो भित्रमा यदि त्यो अवधिभित्रमा, यो कुरा बुझ्नुहोस् है, यो त्यो बिमा अवधिको जुन ड्युरेसन छ त्यो ड्युरेसनभित्रमा तपाईँलाई कुनै पनि शारीरिक, मानसिक र कुनै पनि दुर्घटना भयो र दुर्घटना यदि भयो भने त्यसबाट तपाईँलाई त्यसबाट हुने जुन आर्थिक क्षति छ त्यो क्षतिलाई बिमाले के गर्दछ, फुलफिल गराइदिन्छ। अथवा तपाईँलाई कुनै दुर्घटनामा पर्नुभयो, अङ्गभङ्ग हुनुभयो, शारीरिक मानसिक रूपमा काम गर्न नसक्ने हुनुभयो अथवा बिमितको मृत्यु भयो भने बिमाले के गरिदिन्छ, तपाईँको त्यो क्षतिलाई न्यूनीकरण गर्न तपाईँलाई आर्थिक रूपमा त्यसको नियम र त्यसका टर्म्स एन्ड कन्डिसनमा रहेर त्यसका नियम कानुनको आधारमा तपाईँलाई आर्थिक रूपमा आर्थिक लाभ प्रदान गर्दछ। यदि तपाईँलाई बिचमा केही भएन, यदि हुनु भएन, तपाईँ 20 वर्षको गर्नुभएको थियो, 20 वर्षसम्म तपाईँलाई केही पनि भएन भने 20 वर्ष पछाडि तपाईँले जति रकमको इन्सुरेन्स गर्नुभएको छ त्यसको लगभग है, अब कम्पनी अनुसार फरक हुन्छ, बोनसहरू दर के कति छ त्यसका आधारमा फरक हुन्छ, लगभग डबल प्लस बोनसहरू तपाईँले प्राप्त गर्नुहुन्छ। जस्तै तपाईँले 20 वर्षको 20 लाखको इन्सुरेन्स गर्नुभएको छ भने तपाईँले 20 वर्ष पछाडि लगभग 40 लाख प्लस बोनस गर्दा 41-42 लाख रुपियाँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। र बिचमा तपाईँलाई कुनै दुर्घटना भयो, कुनै अघि मैले भनिसकेँ कुनै घटनाहरू घट्यो भने बिचमा पनि तपाईँले त्यसको त्यो घटनाको लागि त्यो दुर्घटनाबाट त्यसको मेडिकल चार्ज अथवा तपाईँको त्यो खर्च केले गर्छ, इन्सुरेन्स कम्पनीले क्लेम गरिदिन्छ। त्यसकारणले इन्सुरेन्स, अब इन्सुरेन्समा हामीले बेसिकल्ली बुझ्न पर्ने कुरा के भने कतिपय अभिकर्ताहरूले इन्सुरेन्सै गराउनका लागि विभिन्न अलिकति नभएको कुराहरूलाई नि बढाइ चढाइ गरेर भनेको पाइन्छ। त्यो कुराहरू इन्सुरेन्स गर्ने तपाईँ हामीले बुझ्नु आवश्यक छ। कुन चाहिँ इन्सुरेन्स तपाईँको लागि सुइटेबल हो, कुन चाहिँ पोलिसी बजारमा आएको कुन इन्सुरेन्सको कुन चाहिँ पोलिसी तपाईँको लागि सुइटेबल हो, त्यो कुरा चाहिँ राम्रोसँग बुझ्नुपर्छ। कतिपय अब बिमाकर्ता अभिकर्ताहरूले राम्रोसँग यसलाई बुझाइदिन्छन् र कतिपयले त्यो मान्छेलाई एउटा खालको पोलिसी सुइटेबल हुने हो, तर उसलाई अर्को पोलिसी गराइदिँदा उसलाई चाहिँ आर्थिक लाभ बढी हुने कारणले अभिकर्ताले के गर्छ, योभन्दा यो राम्रो छ भनेर अर्कोतिर पनि इमोसनल्ली रूपमा उसलाई ब्ल्याकमेलिङ गर्न सक्छ। यो कुरा चाहिँ तपाईँ हामीले बुझ्न जरुरी छ। र अर्को कुरा बिमामा बुझ्न जरुरी कुरा के छ भने जस्तै अहिले हामीले बिमा त गरिन्छ र बिमा भनेको त अघि नै मैले भने निश्चित पिरियड अफ टाइम, निश्चित समयको लागि बिमा गरिन्छ र त्यो समयको एक दिन पनि क्रस भइसकेपछि बिमाले त्यसको रिस्कलाई कभर गर्दैन। जस्तै तपाईँले प्रिमियम तिर्नुपर्ने हरेक वर्षको कति कति तारिकमा अथवा कति गते तपाईँले तिर्नुभयो, त्यो गतेमा तपाईँले यदि तिर्नु भएन भने एक दुई दिन पछाडि तपाईँले ढिलो गर्नुभयो भने एक दुई दिन पछाडि भएको दुर्घटनालाई बिमाले के गर्दैन, त्यसको रिस्कलाई कभर गर्दैन, त्यो रिस्कलाई तपाईँलाई कभर गर्दैन। र कतिपयले त्यही भएर बिमालाई यस्तो भन्दैछन्, बिमाले गरिन्छ भुक्तानी गर्दैन, राम्रोसँग भुक्तानी गर्दैन भन्ने चलन आएको छ। यो कपोकल्पित कुरा हो यो, सान्दर्भिक कुरा होइन। तर कस्तो अवस्थामा त्यस्तो हुनसक्छ भने जब बिमित मान्छेले बिमा गर्छ, अब एक दुई वर्ष त रेगुलर तिर्छ, अनि एक दुई वर्षपछि बिचमा तिर्दैन, छोड्छ। अनि त्यो छोडेको बेलामा उसलाई केही दुर्घटना भयो, केही भयो भने अनि ऊ आएर क्लेम गर्छ, ल मलाई चाहिँ भुक्तानी गर्नु पऱ्यो, यस्तो यस्तो भयो भन्छ। अनि त्यसपछि बिमा कम्पनीले त्यसलाई चाहिँ क्लेमको रूपमा मान्दैन र त्यसको भुक्तानी गर्दैन। त्यसकारण हामीले बुझ्नु कुरा के छ भने निश्चित पिरियड अफ टाइमको लागि भएको कारणले हामीले प्रिमियमहरू किस्ताहरू बुझाउँदा फिक्स टाइममा त्यो टाइमभित्रै हामीले तिर्यौँ भने त्यसभित्रको रिस्कलाई कभर गर्दछ बिमाले। त्यसकारणले बिमाका यी कुराहरू पनि हामीले बुझ्नु अति नै जरुरी छ। र फर्स्टमा मैले अघि नै भनिसकेँ, तपाईँ कति वर्षको हुनुहुन्छ, कति उमेरको हुनुहुन्छ र तपाईँको आर्थिक अवस्था कस्तो छ, त्यसका आधारमा तपाईँले बिमा गर्नुपर्दछ। बिमा गर्दैमा कोही पनि मान्छे बिमा गर्दैमा करोडपति बन्ने, लखपति बन्ने अथवा बिमामा गर्ने बित्तिकै डबल पैसा हुने, यस्तो कुनै पनि यो बहकाइमा हामी लाग्नु हुँदैन। वास्तविक कुरा हामीले बुझ्नु पर्दछ। र अर्को कुरा तपाईँ हामीलाई अलिकति शङ्काको दृष्टिकोणले पनि कतिपयलाई शङ्का लाग्न सक्छ, अब बिमा गऱ्यो गऱ्यो बिमा कम्पनी पछि पैसा खाएर भागिदिने हो कि अथवा चाहिँ नि के गरिदिने हो कि भन्ने डर पनि लाग्दछ। त्यस्तो डर हुँदैन। किन हुँदैन भने कुनै पनि बिमा कम्पनी नेपालको नियम कानुनको अन्डरमा रहेर एउटा बिमा समिति हुन्छ, बिमा समितिको अन्डरमा रहेर यसले काम गर्ने हुन्छ र यसलाई पनि हेर्ने, वाच गर्ने एउटा निकाय हुन्छ जसलाई पुनर्बिमा भनिन्छ। यसले गरेको बिमालाई पनि फेरि यो बिमा कम्पनीहरूको पनि बिमा गर्ने एउटा कम्पनी हुन्छ जसलाई चाहिँ पुनर्बिमा कम्पनी अथवा रिइन्सुरेन्स कम्पनी भनिन्छ, जुन नेपालमा एउटा मात्र छ। नेपालमा टोटल तपाईँको इन्सुरेन्स र लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्स गरेर सबै गरेर 39वटा कम्पनी छन्। 19वटा कम्पनी लाइफ इन्सुरेन्स छन् भने 20वटा नन लाइफ इन्सुरेन्सहरू छन् र एउटा चाहिँ रिइन्सुरेन्स कम्पनी, ती लाइफ इन्सुरेन्स नन लाइफ इन्सुरेन्सको पनि इन्सुरेन्स गर्ने कम्पनी छ, त्यसलाई रिइन्सुरेन्स भन्छ। त्यो इन्सुरेन्स एउटा कम्पनी छ। त्यसैले यस्ता कम्पनीहरू पैसा खाएर भाग्ने चान्सेस हुँदैन। तपाईँ ढुक्क भएर बिमा गर्न सक्नुहुन्छ र बिमा गर्दा तपाईँले बुझ्नुहोस्, तपाईँले आफूले गर्न खोजेको, किन्न खोजेको बिमाको पोलिसी के हो, त्यो पोलिसी बुझ्नुहोस्, त्यसमा के के छन्, तपाईँको राइडरहरू भन्छ, ती विभिन्न पोलिसीहरू विभिन्न त्यसमा सब कुराहरू पनि जोडिएको हुन्छ, ती के के कुराहरू छन्। तपाईँले यदि नबुझिकन अहिले गर्नुहुन्छ र पछि तपाईँले कुनै बिमामा क्लेम गर्नुभयो भने तपाईँले पाउनु हुँदैन। तपाईँको त्यो पोलिसीको आधारमा बिमाले तपाईँलाई भुक्तानी दिने हो। जस्तै कुनै पोलिसीमा तपाईँलाई अब घातक रोगहरूको के अरे उपचार खर्च दिने नदिने भनेर तोकेको हुनसक्छ, कसैमा नतोकेको हुनसक्छ र भोलि नतोकेकोमा तपाईँले बिमा पोलिसीमा तपाईँले राइट लाउने अनि पछि चाहिँ आएर फेरि घातक रोग लाग्यो यसको बिमासँग भुक्तानी लिए भनेर माग्यो भने बिमाले दिँदैन। त्यसकारणले बिमा गर्नु अगाडि तपाईँले राम्रो अभिकर्ता, राम्रो एजेन्टसँग सल्लाह गरेर राम्रोसँग बुझेर आफूले कुन बिमा गर्न खोजेको, मेरो आर्थिक अवस्था यस्तो छ, मैले यतिसम्मको बिमा यति वर्षको लागि गर्छु भन्ने निर्णय बनाएर बुझेर बिमा गर्नुभयो भने बिमा एकदमै राम्रो कुरा हो। इन्टरनेसनल लेभलमा हेर्ने हो भने बिमा विदेशतिर त बिमा अनिवार्य गराएको छ, स्वास्थ्य बिमादेखि लिएर सबै कुराहरू बिमाहरू अनिवार्य गराएको छ र नेपालमा पनि हरेक नागरिकले बिमा गर्नु जरुरी छ। धन्यवाद। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला र बिमा सम्बन्धी अरू भिडियो पनि मैले यहाँ बनाउँदैछु, तपाईँलाई बनाउनेछु। यदि तपाईँलाई कुनै यो बिमा सम्बन्धी कुनै कुराहरू कन्फ्युज छ भने कृपया कमेन्ट गर्नुहोला, म त्यसको एन्सर दिन प्रयास गर्नेछु। धन्यवाद।